होइन, नराम्रो लाग्छ अब हामीलाई पढाउनु भएको सरले छोडेर जाँदा कस्तो हुन्छ अब।
चित्त दुखिरहेछ, आँसु झरेको छैन मात्रै।
त्यसो त भन्न हौ, आँसु त अब झरिहाल्छ नि। अब सर जानुहुँदैछ, हामीलाई सँगै पढाउनु भएको, माया पनि गर्नुहुन्थ्यो, राम्रै पढाउनु हुन्थ्यो। अब छोडेर जाँदा कस्तो हुन्छ, चित्त दुख्छ।
पूर्व वडाध्यक्ष हुनुहुन्छ, हजुरलाई कस्तो लाग्छ आज प्रधानाध्यापक राम वहादुर लक्सम सरको विदाई गरिँदैछ, तपाईँलाई कस्तो अनुभव भइरहेछ?
अत्यन्तै नराम्रो लाग्दछ। थर्पु माविको एउटा होनहार व्यक्तित्व हो। उहाँको गन्ती गरेर सकिँदैन।
पूर्व विवेश अध्यक्ष पनि हुनुहुन्छ, हजुरलाई कस्तो लाग्छ यो विद्यालयबाट आज लामो समय अध्यापन गरेर र राम वहादुर लक्सम सर यहाँबाट जाँदै हुनुहुन्छ, बिदा हुँदै हुनुहुन्छ, कस्तो लाग्छ त?
राम वहादुर लक्सम सर करिब करिब 2 दशकभन्दा लामो यस थर्पु माविमा सानो एउटा 5वटा टहराबाट जुन अहिले अनगिन्ती टहरा ठुल्ठुला ब्लकहरू बनिया छन्, सँगसँगै नमुना माविसम्म मावि त्यो स्तरमा पुगेको छ। त्यसको लागि उहाँलाई विशेष विशेष धन्यवाद र आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र सम्मान पनि प्रकट गर्न चाहन्छु। र उहाँको यो विदाईले सबैलाई काहीँ न काहीँबाट चाहिँ छोएको छ, एकदम दुःख लागेको छ। धेरै साथीहरू अगाडि कार्यक्रममा म सुन्दै थिएँ, फेरि भेटौँला भन्ने एउटा जुन एउटा मनसायबाट उहाँलाई एक खालको जुन सान्त्वना दिने कुरा पनि छ, तर फेरि भेटौँला कहाँ त भन्ने गहन कुरा चाहिँ उहाँले उजागर गरिदिनु भएन। फेरि भेटौँला, म उहाँलाई पनि त्यही भन्छु, थर्पु माविबाट मात्रै हामीले उहाँलाई शैक्षिक एउटा उहाँको एउटा कार्यक्षेत्रबाट हामी उहाँलाई विदाई गर्दै गर्दा हामी उहाँलाई फेरि भेटौँला भन्ने चाहिँ यस स्थानीय तह याङरक गाउँपालिकाको प्रमुखको हैसियतमा, अध्यक्षको हैसियतमा उहाँहरूलाई देख्ने हाम्रो रहर छ। उहाँले त्यो मौका हामी सबै जनतालाई यहाँका आम अभिभावकले दिनुभयो भने त्यो निश्चय नै सफल हुन्छ, सम्भव पनि छ र समग्रमा याङरकको हित भलो पनि हुनेछ। सर, धन्यवाद।
दाजु यहाँ बस्नु। ल दाजु, ल राम्रै एउटा खिच्नु खिच्नु हौ ल।
प्रमुख अतिथि बाबा मिनेन्द्रज्यू का अध्यक्षज्यू, त्यसै गरी विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक समितिका पदाधिकारीज्यूहरू, विद्यालयमा लगानी गरेर विदाई हुन लाग्नुभएका प्रधानाध्यापक व्यक्तित्व
हरिनारायण खनाल
याङरकै
तथा जग्गादाता, यो जग्गादाता पनि हो।
र समग्र पाँचथर जिल्लाकै राम वहादुर लक्समज्यू, त्यसै गरी शिक्षाको एक नयाँ आयाम चाहिँ 20 वर्ष आफ्नो वरपर एउटा महत्त्वपूर्ण इँटा थप याङरकको शिक्षालाई अझै आदरणीय व्यक्तित्व आदरणीय लामो समयसम्म लेखापालको जिम्मेवार चन्दादाताहरू, त्यसै गरी यो व्यस्त समयको।
मेरो नाम चाहिँ पवन राई। हजुर, म चाहिँ योभन्दा अघिल्लो चाहिँ हाम्रो पाँचथर जिल्ला याङरक गाउँपालिका वडा नम्बर 3 ओयामबाट चाहिँ अध्ययनरत यस अहिलेको फेरि यो हाम्रो थर्पुमा हजुर हृदयदेखि नै उहाँलाई म सम्झन चाहन्छु। एकदम आगामी दिनहरूमा धेरै धेरै प्रगति होस् उहाँको, अनि उहाँले सोचे जस्तो पुरा होस् होइन, अनि उहाँ जस्तो टिचर आगामी दिनमा धेरै धेरै पाऊँ हामीले, हामी त्यही चाहन्छौँ।
हजुर,
अब यो आफ्नै पढाएको सरहरू अब माया नलागेर के हुन्छ, अब उहाँहरूले पढाएर हामी अब यहाँसम्म पुगेको होइन।
अब हाम्रो मम्मी बुवाहरूलाई पनि पढाएको।
प्रधानाध्यापक राम वहादुर लक्सम सर आजबाट यो विद्यालयबाट बिदा भएर जाँदै हुनुहुन्छ, तपाईँहरूलाई कस्तो अनुभव भइरहेछ?
स्याड फिल भइरहेको छ।
अब सर छोडेर जाँदै हुनुहुन्छ होइन, हामीलाई धेरै पढाउनु हुने सर। अब यत्रो वर्षसम्म सँगै बस्यौँ होइन, सरले पढाउनु भयो। तर अनि अहिले यसरी एक्कासी अब स्कुल पढाउनु छोड्छु भन्दाखेरि चाहिँ होइन, अनि हामीलाई चाहिँ अलिक दुःखी लाग्यो। मेरो नाम सुमन्ता तावा।
ल
हजुर, हामीलाई पनि लास्टै नराम्रो लागेको छ। उहाँहरूसँग हामीले समयको बिताएको पलहरू हामीलाई धेरै याद आउनुपर्ने छ। उहाँले हामीलाई कस्तो मजाले पढाउनु हुन्थ्यो क्या।
हजुर, यही वार्डको पूर्व वडाध्यक्ष हुनुहुन्छ, हजुरलाई कस्तो लाग्छ आज प्रधानाध्यापक राम वहादुर लक्सम सरको विदाई गरिँदैछ, तपाईँलाई कस्तो अनुभव भइरहेछ?
अनुभव अर्थात् अत्यन्तै नराम्रो लाग्दछ।
राम सरले अझै 1-2 वर्ष खानु पर्थ्यो जस्तो लाग्छ?
होइन, धेरैजसो मान्छेलाई आर्मी केटाकेटीले पनि सिफारिस गर्नुहुन्थ्यो, अब त्यहाँ सरोकारवाला सबै टिम मिलेर रोकथाम गर्ने भन्ने धेरैजसो महिला केटाकेटीहरूलाई पनि कुरा गरिरहनुहुन्थ्यो। र यो अब अर्थात् हामीले यो याङ्रक अर्थात् यो थर्पु माविको एउटा हुनुहार व्यक्तित्व हो। अब उहाँको अहिले मैले पण्डितजीहरूले सोधेँ 33 कोटी देउता कहाँ छ भन्दाखेरि गाईको भुत्लामा गएको छ भने उहाँको गन्ती गरेर सकिँदैन।
हस् त, धन्यवाद। ल हजुर, यहाँ यस विद्यालयको पूर्व विवेश अध्यक्ष पनि हुनुहुन्छ, हजुरलाई कस्तो लाग्छ यो विद्यालयबाट आज लामो समय अध्यापन गरेर राम वहादुर लक्सम सर यहाँबाट जाँदै हुनुहुन्छ, बिदा हुँदै हुनुहुन्छ, कस्तो लाग्छ त हजुरलाई?
धन्यवाद पुण्य सर। हाम्रो राम वहादुर लक्सम सर करिब करिब 2 दशकभन्दा लामो यस थर्पु माविमा सानो एउटा 5वटा टहराबाट जुन अहिले अनगिन्ती टहरा ठुल्ठुला ब्लकहरू बनिएका छन्, सँगसँगै नमुना माविसम्म मावि त्यो स्तरमा पुगेको छ। त्यसको लागि उहाँलाई विशेष विशेष धन्यवाद र आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र सम्मान पनि प्रकट गर्न चाहन्छु। र उहाँको यो विदाईले सबैलाई काहीँ न काहीँबाट चाहिँ छोएको छ, एकदम दुःख लागेको छ। धेरै साथीहरू अघि अगाडि कार्यक्रममा म सुन्दै थिएँ, फेरि भेटौँला भन्ने एउटा जुन एउटा मनसायबाट उहाँलाई एक खालको जुन सान्त्वना दिने कुरा पनि छ, तर फेरि भेटौँला कहाँ त भन्ने गहन कुरा चाहिँ उहाँले उजागर गरिदिनु भएन। फेरि भेटौँला, म उहाँलाई पनि त्यही भन्छु, थर्पु माविबाट मात्रै हामीले उहाँलाई शैक्षिक एउटा उहाँको एउटा कार्यक्षेत्रबाट हामी उहाँलाई विदाई गर्दै गर्दा हामी उहाँलाई फेरि भेटौँला भन्ने चाहिँ यस स्थानीय तह याङरक गाउँपालिकाको प्रमुखको हैसियतमा, अध्यक्षको हैसियतमा उहाँहरूलाई देख्ने हाम्रो रहर छ। उहाँले त्यो मौका हामी सबै जनतालाई यहाँका आम अभिभावकले दिनुभयो भने त्यो निश्चय नै सफल हुन्छ, सम्भव पनि छ र समग्रमा याङरकको हित भलो पनि हुनेछ सर। धन्यवाद।
हस् त, हस्। पछाडिबाट खिच्ने, होचालाई अगाडिबाट खिच्ने।
निवर्तमान प्रधानाध्यापक त्यसै गरेर शिक्षिका ज्यूहरूलाई हामी विदाई गर्दैछौँ र हामी खादा, माला, दोसाला र विद्यालय परिवारको तर्फबाट मायाको चिनो क्रमशः वितरण। यस पछाडि क्रमशः तर्फबाट कदर पत्र म उपाध्यक्ष अहिलेलाई भने क्रमशः म आजका अतिथिज्यूहरूबाट खादा लगाएर, अबिर लगाएर विदाई ग्रहण गर्नुहुने सेवानिवृत्त जीवन होस्, थप उन्नति प्रगतिको कामना गर्दै समय सहज बनोस्। कक्षा 1, 2, 3, 4, 5, 6, 7, 8 को कक्षागत रूपमा लाइन बसिदिनु होला। म कक्षा 1 देखि सुरु गर्नेछु। क्रमशः विद्यार्थी भाइ क्रमशः लाइनमा बसिदिनु होला। कक्षा 1 को, 2 को, जसरी हामी प्रार्थना समयमा बस्छौँ त्यसरी नै बसिदिनु होला। म तपाईँहरूलाई समय उपलब्ध गराउनेछु। मैले पहिला पनि भनिसकेको छु, पूर्व कक्षागत रूपमा 1 2 3 गर्दै लाइनमा बसिदिनु होला। तपाईँहरूलाई समय उपलब्ध गराउनेछौँ हामी तर्फबाट। यो माला तथा खाता लगाएर सम्मान गरिसके पछाडि हामी
तपाईँ यहाँ आउनु त, मलाई नै अप्ठ्यारो भयो।
म विद्यार्थी भाइ बहिनीहरूलाई लाइन व्यवस्थापनमा सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू सम्पूर्णलाई हामी समय उपलब्ध गराउनेछौँ। तपाईँहरूले समय पाउनुहुनेछ। हाम्रा अग्रज विद्यार्थी भाइ बहिनीहरूलाई पनि दिनेछौँ। शिक्षक मित्रहरू, तपाईँहरूले लाइन व्यवस्थापन गरिदिनु होला। म विद्यार्थी भाइ बहिनीहरूको तर्फबाट गरिने सम्मान र विदाई म अरुण सरलाई अनुरोध गर्न चाहन्छु। अरुण सर।
यस्तै हो, अब राम्रो होस्, तपाईँहरूको आशीर्वाद। ल।
राम सर आउँदाखेरि भनेको 22-23 वर्ष भयो। राम सर आउँदा भनेको यिनै ब्लक मात्रै थिए। यो वरिपरिका भवनहरू राम सर आउँदै भएका हुन्। अब माविदेखि नमुना माविसम्म पनि उहाँले नै तयार गर्नुभएको हो। अब अहिलेसम्म शिक्षक दिवा राई र राम लक्ष्मणको जस्तो कुनै पनि शिक्षकको यहाँ भूमिका हुँदैन नि होला। योभन्दा अगाडि पनि धेरै शिक्षकहरू थिए। अब राम लक्ष्मण र दिवा राई जस्तो फेरि थर्पुमा आउँदैन पनि। उहाँहरूको भूमिका यो वरिपरि हेर्दै थाहा हुन्छ।
आउनुभयो।
यो सरहरू यो बिदा गरौँ पठाउँ भनेर।
कुन सरलाई बिदा गर्ने?
राम सर, दिवा मिस।
उहाँहरूलाई तपाईँहरूले राम सर, दिवा म्यामलाई कस्तो लाग्छ हजुरहरूलाई?
राम्रो लाग्छ।
उहाँहरू आज जानुभएको छ, यो विद्यालयबाट बिदा हुँदै हुनुहुन्छ।
हजुर।
अनि उहाँहरूले के गर्नुभएको थियो र तपाईँहरूलाई राम्रो लाग्यो यहाँ?
के गर्नु, हाम्रो बालबच्चाहरू यसो पढाइदिनु भयो, सिकाइदिनु भएको थियो, ज्ञान दिनुभएको थियो, त्यसले गर्दा नि।
धेरै राम्रो गर्नुभएको थियो।
एकदम राम्रो।
ए हस्।
मिस यो मिलाइदिनु न। ए भुइँमा पनि झऱ्यो।
आफूले तयार पारेको डकुमेन्ट्री बजाएर प्रयोग गरिदिनु हुनको लागि म निम्तो गर्न चाहन्छु।
प्रधानाध्यापक राम वहादुर लक्सम सर आज यो स्कुलबाट बिदा भएर जाँदै हुनुहुन्छ, हजुरलाई कस्तो लागिरहेछ?
उहाँले अब धेरै योगदानहरू सबै यहाँको गर्नुभएको छ। अब त्यसमा अब उनले धेरै राम्रै गर्दै हुनुहुन्थ्यो। अब त्यस पछाडिको अब उनले पनि त्यसरी गरून् भन्ने आफ्नो ऊ छ। उहाँले भनेको एउटा बोट रोप्यो भने पनि त्यसलाई उ गर्ने, हेर्ने, सबै कुरो ध्यान दिने, अनि त्यो गर्ने, अनि कहाँबाट के थियो भन्ने कुरोहरू त्यसरी पनि उहाँले सबै कुरो गरिराख्नु भएको छ।
हजुर, हस् त।
अनि हो त्यसरी।
त्यो दिइहाल्नु पऱ्यो कि।
म नारीबाट हो।
किन आउनुभयो यहाँ?
राम सरलाई बिदाई गरौँ भनेर।
राम सर कस्तो लाग्छ हजुरलाई?
ठिकै हो, राम्रो मान्छे। अब जानुभयो, बाध्यता भएर बिदा गर्नुपर्ने भयो।
राम सरको के चाहिँ राम्रो लाग्थ्यो हजुरलाई?
उनको हरेक कुरा विद्यामा, क्षेत्रमा, हरेकमा उनको राम्रो थियो नि।
यो विद्यालयका प्रधानाध्यापक राम वहादुर लक्सम सर आज यहाँबाट बिदा भएर जाँदै हुनुहुन्छ, तपाईँलाई कस्तो लागिरहेछ?
धेरै अध्ययन गर्नुभएको र योभन्दा पहिला अब दिल्ली प्रसाद खनालले अब प्रशासन चलाएर ल्याउनु भएको थियो। हाम्रो प्रावि स्कुल हुँदाखेरि, निमावि हुँदाखेरि, त्योभन्दा पछाडि भने प्रेमदाल गङ्गा केरू अहिले उहाँले पनि धेरै चलाइदिनु भयो।
राम सर जाँदै हुनुहुन्छ, हजुर के भन्नुहुन्छ त्यो विषयमा?
के भन्नु र, माया लाग्छ, जाने बेला भइसकेछ। हाम्रो मेरो त आफ्नो मान्छे पनि अब राम्रो गरी जाओस् न त। अनि अब पेन्सन पाकिसक्यो होला, अनि के गर्दै बस्नु त पेन्सन पाकेपछि अब जानु पर्यो नि होइन। लु त्यति जानेको ल।
ल, राम वहादुर लक्सम सरको विदाई हुँदैछ, तपाईँलाई कस्तो लागिरहेछ?
हजुर, अब यो समयभन्दा अघिल्लो समयमा हाम्रो रामबहादुर सरले, हाम्रो प्रिन्सिपल सर एकदम राम्रो गर्दै आउनुभएको थियो होइन। अनि स्कुलको लागि धेरै तत्पर रहनुहुने, यो स्कुललाई विकास गर्नको लागि धेरै नै उहाँले सङ्घर्ष गर्नुभयो। अनि यो समयसम्म आइपुग्दाखेरि आज उहाँलाई धेरै धेरै धन्यवाद। अनि अब आगामी दिनहरूमा पनि, आउँदै दिनहरूमा पनि उहाँले अझै राम्रो गर्नुहोस् भन्ने शुभकामना छ। म व्यक्तिगततर्फ साथै मेरो क्लास 11बाट अनि यो हाम्रो सम्पूर्ण यो स्कुलबाट नै उहाँलाई आगामी दिनको शुभकामना भन्न।